आत्तिएर आउनुभयो कि अब हाम्रो लागि बाहिर तैना पुरै मान्छेहरू ढुङ्गा लिएर बसेका छन् कि भनेर त डर लाग्यो क्या। हिजो हाम्रो रुपेशज्यूले अलिकति बाबु, हिजो हाम्रो रुपेश डाइरेक्टरले एकचोटि रक्सी खानुहुन्न मदिरा खानुहुन्न भनेर नाटक पनि हामीले देखायौँ नि त, एउटा सन्देशमूलक नाटक। अब एकजना आउनुभएछ क्या यसरी खाएर खाएर चाहिँ बिच बाटोमा सोमनाथ स्वामी एकचोटि सुन्दिनँ, उहाँ तपाईँले बोलाउने अनि तपाईँले नसुन्ने भने के भएछ भन्दा नि, मदिरा खाएर एउटा मान्छे चाहिँ बाटोमा ट्राफिक हुनुहुन्थ्यो अरे। होइन सबै हटाउन थाल्यो नि त, गुरुलाई पनि हटाउँछ क्या तिमीहरूले यता। आज सोफा सेट भोलि गुरु नै त होइन कतै। अनि ट्राफिक दाई हुनुहुन्थ्यो अरे मेन रोडमा। एउटा मान्छे मदिरा अलिकति रक्सी खाएर एकजना दाई आउनुभएछ। रक्सी खाएको ठ्याक्कै एक्टिङ त मैले नि गर्न सक्दिनँ किनभने म अलिक परै छु त्यसमा, तैपनि म एक्टिङ गरेर त देखाउनै पऱ्यो हजुरहरूलाई होइन।
लाइभ हान्दियो कि लाइभ हानिदियो कि
रक्सी खाएर आउनुभएछ बाटोमा मेन रोडमा। अनि
लाइभ गरिदियो कि।
हो अनि ट्राफिक दाइले गएर सर सलाम सर, सलाम है सलाम भनेको ट्राफिकलाई कि। अनि ट्राफिक दाइले त अब सलाम सलाम के भयो, यो पूर्वको गाडी कति बजे जान्छ? पूर्वको 2 बजे हिँड्छ, नाइट बस 2 बजे हिँड्छ। ए हस् त हस् त भनेछ, हिँडेछ अरे। त्यसको 3 मिनटपछि फेरि आएछ अरे, सर सलाम सर सलाम सलाम भने ट्राफिकले सलाम के भयो, यो पश्चिमको गाडी चाहिँ कति बजे जान्छ, यो पश्चिमको गाडी कति बजे जान्छ सर भनेछ अरे। 3 बजे जान्छ, ल 3 बजे जान्छ। ए हजुर हुन्छ नि त। फेरि 2 मिनटपछि आएछ अरे। त्यसरी सर एउटा कुरो भने सर नै सर है सर सलाम, यो दक्षिणतिरको यो कति बजे जान्छ सर यो गाडी भनिसक्यो। 2-2 मिनट आएर सोध्छ कहाँ जानुपर्ने तिमीलाई? होइन म कहीँ जानुपर्ने नि, बाटो काट्नु पर्ने थियो भनेछ अरे। त्यस कारणले खाएको बेला जे पनि हुन्छ भन्ने कुरा नि धेरै लामो कुरो हुन्छ, बाटो काट्नु थियो अरे उसलाई। सानो भजन